नमस्ते, एएफई पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कृषिका कुराहरूमध्ये पनि विशेष गरेर कृषिको अनुसन्धानको कुरा गर्नेछौँ र कृषिको अनुसन्धानमा पनि विशेष गरेर मकैको अनुसन्धानको कुरा गर्नेछौँ र नेपालको कृषिमा भइरहेका अनुसन्धानका कुराहरूलाई कसरी प्रसारसँग जोडिएको छ, कसरी अन्य विषयहरूसँग जोडिएको छ, कसरी शिक्षासँग जोडिएको छ भनेर बृहत्तर रूपमा कृषिको विकासका कुराहरू र कृषिका आवश्यकताका कुराहरूको बारेमा पनि कुरा गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हाम्रो स्टुडियोमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका संयोजक तीर्थराज रिजाल सर हुनुहुन्छ। उहाँसँग हामीहरू यसको विषयमा गफ गर्नेछौँ। सर्वप्रथम आउनुहोस्, हाम्रो अतिथिलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ नि सर है?
आराम।
विशेष गरेर एकदम छोटो समयमा एक सम्पर्क त मेरो पहिला पनि भएको थियो, छोटो समयको अनुरोधलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
अब सुरुवातमा एक मुख्य प्रश्नैबाट म सुरु गर्न चाहेँ कि नेपालमा कृषिको अनुसन्धानको अवस्था कस्तो छ?
यहाँलाई धन्यवाद है। अनुसन्धान बिना त अब संसारमा कहीँ पनि केही पनि अगाडि बढ्नै सक्दैन। अब नेपालको कृषिको अनुसन्धान हेर्ने भने जति पनि अब जति हुनुपर्ने हो त्यति हुन त सकेको छैन। अब यो धीमै धीमै गतिमा भए पनि भइरहेछ। अब यसमा विभिन्न आन्तरिक कारणहरू छन्, त्यसको बारेमा म यहाँ कोट्याउन चाहन्न। तैपनि हामी एकदम प्रयासरत छौँ। अब हाम्रा स्टेसनहरूमा 62-63वटा हाम्रो चाहिँ विभिन्न स्टेसनहरू छन्। अब 22-23वटा जिल्लामा चाहिँ हाम्रो यो नारको विभिन्न स्टेसनहरू छ।
हजुर।
जति हुनुपर्ने हो त्यति त भइसकेको छैन, किन भन्दाखेरि मेन पावरको कमी अहिले टटकारो रूपमा देखिएको चाहिँ मेन पावरको कमी र आर्थिक पक्ष बेग्लै छ। तर हाम्रो चाहिँ अब किसानको चाहना अनुसार चाहिँ सकेसम्म हाम्रो अगाडि बढिराखेको छ हाम्रो अनुसन्धान।
त्यसै गरेर जसरी अहिले कृषिको कुरा आयो, कृषिको अनुसन्धानको कुरामा चाहिँ ओभरअलको कुरा हो भने त्यसमा यो मकै अनुसन्धानमा अलिकति जाउँ फेरि।
हजुर।
अब मकै अनुसन्धानको संयोजकको रूपमा भर्खरै आउनुभएको छ होइन, के छ यो मकै अनुसन्धानको अहिलेको अवस्था कस्तो छ, कसरी काम गरिराखेको छ?
हजुर हजुर हजुर। अब हजुर, अब नेपालमा यहाँहरूलाई थाहा छ, नेपालमा प्रमुख बाली धान हो, त्यसपछिको मकै हो।
हजुर।
र अझ त्यसमा पनि मकै चाहिँ पहाडको लागि प्रमुख बाली हो। धानभन्दा नि मकै पहाडको लागि, मध्य पहाड र उच्च पहाडको लागि मकै प्रमुख बाली हो। तपाईँहरूलाई यहाँहरूलाई थाहै छ, नेपालमा खाए मकै नखाए भोकै भन्ने। त्यस कारण यदि मकै राम्रो भएन, फेल भयो, मकै फलेन भने पहाडमा भोकमरी लाग्छ, प्रत्येक वर्ष यहाँले सुन्नुभएको छ। तर अहिले के भने विदेशबाट चामलहरू आउने, मान्छेमा अलिकति खानामा चेन्ज भयो हुनाले, तर पनि मेन सोर्स भनेको किसानको अहिले पनि हाम्रो आम जनताको मध्य पहाडमा, उच्च पहाडमा मकै नै हो। अब यो अनुसन्धानले के गरिरहेको छ भने हाम्रो चाहिँ यो विभिन्न इकोलोजिकल हाम्रो नेपालमा हेर्ने हो भने विविध किसिमको यो भौगोलिक परिस्थिति, तराई, मध्य पहाड, उच्च पहाड अनि ढाड बेसी छ। त्यो अनुसार हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले पनि यो पहिलादेखि नै, यो स्थापना कालदेखि नै, यो जब यो 2029 सालमा स्थापना भयो यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरमा, त्यो बेलादेखि नै विभिन्न हावापानीमा सहन सक्ने, बढी उत्पादन दिने, रोग किरा नलाग्ने जातहरूको विकास गरेर, एउटा जातको मात्रै होइन प्रविधिहरू त्यसमा अब बाली खेती प्रणालीको कुरा हुन्छ, रोग सहन सक्ने जातको कुरा हुन्छ, किसानको चाहना अनुसारको जातहरूको कसरी विकास गर्ने, खेती प्रणालीको कसरी सुधार गर्ने, मकै मात्रै फेल भयो भने अर्को बालीलाई पनि त्यसमा अन्तर्बाली लगाएर लिन सकिन्छ भनेर त्यस्ता किसिमका अनुसन्धानहरूमा हामी धेरै अगाडि बढिसकेका छौँ।
हजुर।
र यो अनुसन्धान भन्ने कुरो कस्तो भनेदेखि यो निरन्तर कहिले पनि नटुट्ने कुरो हो। एउटा जात चाहिँ 5-7 वर्ष चल्छ, फेरि त्यो फेल हुनसक्छ, भोलि गएर रोगले आक्रमण गर्न सक्छ, त्यसको जेनेटिक बेसहरू चाहिँ कमजोर हुनसक्छ। त्यस कारण नयाँ हामीले अनुसन्धान, नयाँ चिजहरू ल्याइरहनुपर्छ। यसको लागि के छ भने राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो सिमिट सबभन्दा ठुलो हाम्रो कोलाबोरेट पार्टनर हो।
हजुर।
सिमिट यहाँलाई थाहा छ मेक्सिकोमा होइन छ होइन।
हजुर।
त्यसपछि हाम्रो चाहिँ अरू विभिन्न एनजिओ, आइएनजिओ, त्यसपछि हाम्रो यहाँ सङ्घ संस्था, यहीँ एफयु, त्यसपछि हामीले चाहिँ यो यहाँ तपाईँको ज्ञान केन्द्र भयो, कृषि प्रसार भयो, पालिकाहरूसित पनि हाम्रो समन्वय गरेर चाहिँ हामीसित निकालेका प्रविधिहरू, हामीलाई चाहिने चिजहरू जस्तो जर्म प्लाजम चाहियो भने हामी सिमिटबाट मगाउँछौँ। त्यसपछि हामी यहीँ लोकल जर्म प्लाजम पनि कलेक्सन गरेर कसरी त्यसलाई इन्कर्पोरेट गरेर अगाडि बढाउने भनेर हामीले त्यस्ता अनुसन्धानका कामहरू अगाडि बढिरहेका छौँ।
त्यही त, अहिले विशेष गरी मकै अनुसन्धानको कुरामा अहिले देखिएको पछिल्लोमा सबभन्दा उपलब्धिमूलक भनौँ न केही चिजहरू छ जुन चाहिँ यहाँ मेन्सन गर्न मिल्छ?
अब यो जमाना के भयो भने यहाँहरूलाई थाहा छैन, हाइब्रिडको जमाना हो। अहिले हरेक चिजहरू तपाईँहरू हेर्नुहुन्छ भने तरकारी, अब अहिले संसारमा जति पनि हाम्रो यो बढ्दो जनसङ्ख्यालाई पाल्ने भनेको चाहे तपाईँ लाइभस्टक पशुमा जानुहोस्, चाहे तरकारीमा जानुहोस्, चाहे फ्रुट्समा जानुहोस्, सिरियलमा जानुहोस्, हाइब्रिड हो।
हजुर।
हाइब्रिड अब एरिया हाम्रो घट्दो क्रममा छ संसारमै, तपाईँलाई थाहा छँदैछ, पपुलेसन बढ्ने क्रममा छ। तर त्यस कारण त्यसको लागि के गर्ने, पर युनिट एरियामा बढीभन्दा बढी उत्पादन लिनको लागि हाइब्रिडको विकास आवश्यक छ। त्यसअनुसार हामीले चाहिँ यो हुन त राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम 1984बाट 1984बाट यहाँ हाइब्रिड मकैको विकास अलिअलि धीमी गतिमा सुरु भयो। त्यसमा 2000मा गएर चाहिँ एउटा हाइब्रिड पनि सिफारिस भयो, गौरव नेपालको पहिलो हाइब्रिड हो त्यो, गौरव हाइब्रिड पनि सिफारिस भयो।
पहिलो हाइब्रिड हो,
तर त्यो गौरव हाइब्रिड चाहिँ अगाडि बढ्न सकेन। त्यसमा विविध त्यसको चाहिँ प्राविधिक कारणहरू छ, समस्याहरू छ।
समस्याहरू,
मेल र फिमेलको चाहिँ सिङ्क्रोनाइजेसन भएन त्यसमा, होइन। त्यो नभएपछि अनि हामीले चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हामीले सिमिटको सहयोगमा विभिन्न परियोजनाहरू गऱ्यौँ।
हजुर,
हामीले विभिन्न तपाईँको लाइन्सहरू त्यहाँबाट ल्यायौँ, हामीले पनि डेभलप गऱ्यौँ। त्यही गर्ने क्रममा त्यसपछि रामपुर हाइब्रिड 2 हामीले सिफारिस गऱ्यौँ। त्यसपछि रामपुर हाइब्रिड 4 गरी हामीले चाहिँ 10वटा अहिलेसम्म हाइब्रिडहरू सिफारिस गरेका छौँ। र त्यसको सबभन्दा मकैमा अहिले सबभन्दा डिमान्ड भएको के त भन्दाखेरि हामीले अर्बौँ रुपियाँ हाम्रो चाहिँ यो बिउमा बाहिर जान्छ। र दानामा हेर्नुहोस् 33,000 टन त तपाईँको यहाँ दाना उद्योगलाई हाम्रो मकै प्रतिदिन चाहिन्छ, होइन।
हो हो,
त्यस कारण सबै मकैको दाना बाहिरबाट, यहाँ जम्मा नेपालको दाना मकैको उत्पादनले 20% पनि नाम्दैन, 80% हामीले बाहिरबाट ल्याउनुपर्छ। भनेपछि हाम्रो पैसा दुई ठाउँमा गइरहेको छ मकैको, एउटा बिउमा हामीले बाहिर तिर्नु परिरहेको छ भनेदेखि अर्को तपाईँको दानामा। यो दुइटैलाई हामीले चाहिँ समाधान यसलाई चाहिँ उपाय के हो त भन्दाखेरि अहिले हाइब्रिड मकै जसले चाहिँ उत्पादन थोरै एरियामा पनि बढी उत्पादन दिन सक्ने, तराईमा त हाइब्रिड बाहेक ओपिपी लाउँदै लाउँदैनन्, उन्नत मकै लाउँदै लाउँदैनन्। त्यसको लागि चाहिँ अहिले हामीले यो तातो अहिले यो क्लाइमेटिक चेन्जलाई चाहिँ यो क्लाइमेट रेजिलियन्ट भनेर चाहिँ एउटा प्रोजेक्ट पनि थियो, सिमिटको सहयोगमा 10 वर्ष चल्यो यो heat tolerant maize for Asia भनेर नेपाल पनि त्यसको पार्टनर थियो, वान अफ the partner. त्यो अन्तर्गत चाहिँ रामपुर हाइब्रिड 8, 10 र 12 तिनवटा जातहरू सिफारिस भएका छन्। त्यसमा चाहिँ अहिले रामपुर हाइब्रिड 10 चाहिँ तपाईँको मध्य पहाडसम्म पनि यसको राम्रो खेतीपाती राम्रो भयो हुनाले केही हदसम्म अहिले 10, 15, 15, 16% चाहिँ बिउ चाहिँ यसले रिप्लेस गरेको छ बाहिरको बिउ ल्याउनबाट। कि विभिन्न कम्पनीहरू जस्तो तपाईँको एउटा चाहिँ युनिक सिड कम्पनी धनगढी छ, उहाँले पनि त्यहाँ पनि यसको चाहिँ बिउ उत्पादन हुन्छ, F1 seed production.
हजुर, हजुर,
त्यसपछि लुम्बिनी सिड कम्पनीले पनि 30-35 टन यसले चाहिँ बिउ उत्पादन गर्छ। त्यसले ठुलो एमाउन्टको चाहिँ लुम्बिनी सिड कम्पनीले चाहिँ उत्पादन गर्छ भनेदेखि अरू सानातिना जस्तो गोर्खा सिड कम्पनी छ, विभिन्न कम्पनीहरूले चाहिँ यो रामपुर हाइब्रिड 10 को बिउ उत्पादन गरिरहेको छ। र पछिल्लो समय हाम्रो सिफारिस भएको यो चाहिँ 2017मा हामीले सिफारिस गरेको हो, 8 र 10 दुईवटा, 8 चाहिँ त्यति सफल हुन सकेन, 10 चाहिँ व्यापक लोकप्रिय छ।
हजुर,
अनि त्यसको लागि के त भन्दाखेरि अब ती जातहरू पनि पुराना भइसक्यो। अब हामीले चाहिँ के छ भने नयाँ जात अहिले CAH 1511 भनेर हामी चाहिँ अब यो पाइपलाइन जात हो, त्यो चाहिँ तपाईँ पनि त्यसले चाहिँ के छ भने पानी अलिक बढी जमे पनि सहन सक्ने र तातो पनि सहन सक्ने भनेर यसलाई हामीले चाहिँ अब यो प्रपोजल तयार गरेर यो हामीले चाहिँ अब अगाडि बढ्ने क्रममा छ। र हाम्रो फोकस भनेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको मेन फोकस चाहिँ हाइब्रिडमा छ अहिले।
हजुर।
हजुर,
यो मैले अहिले यति राम्रोसँग विस्तृतमा यो जुन मकै बालीको कुराहरू आइरहँदा मलाई अहिले दिमागमा भर्खरै सम्झेको कुरा, हजुरहरूलाई अनुसन्धान कस्तोमा अनुसन्धान गर्ने, कुन खालको चाहिँ जातहरू उन्मोचन गर्ने, निकाल्ने भन्नको लागि ड्राइभ गर्ने फ्याक्टर्सहरू चाहिँ के के हुन्छ होला सर?
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। अब हामी के गर्छौँ भनेदेखि यो हाम्रो चाहिँ यो हामी प्रस्तावना तयार गर्छौँ होइन। प्रस्तावना तयार गर्नु अगाडि विभिन्न चरणको हाम्रो मिटिङहरू, गोष्ठीहरू हुन्छ। पहिलो चाहिँ हामी एउटा चाहिँ यो गाउँ स्तरीय कृषक भेला भनेर भन्छौँ, भिलेज लेभल वर्कसप भनेर चाहिँ यो हाम्रो बिफोर प्लानिङ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ। जस्तो कार्तिक मङ्सिरमा यो गरिसकेका हुन्छौँ। त्यसमा चाहिँ हामी के जान्छौँ भने विभिन्न युनिट हाम्रो छ, हामीले अब त्यो गाउँ लेभल स्तरीयमा गएर चाहिँ हामीले त्यहाँ चाहिँ त्यहाँको समस्या के हो त, किसानको माग के हो, त्यो प्रायोरिटाइज गर्छौँ। एउटा चाहिँ यो त्यसपछि चाहिँ हाम्रो नेसनल, अर्को चाहिँ हाम्रो चाहिँ प्रोभिन्स लेभलको हुन्छ, फेरि प्रदेश लेभलको चाहिँ तपाईँको गोष्ठी हुन्छ। ती समस्याहरू त्यहाँ प्रदेशमा आएर सबै ठाउँको त्यहाँ हामीले कम्पाइल गर्छौँ त्यहाँ गएर। त्योबाट पनि आएपछि राष्ट्रिय लेभलमा पुग्छ फेरि त्यो अर्को एउटा नेसनल लेभल वर्कसप हुन्छ, त्यहाँबाट पनि ती समस्याहरू चाहिँ के हो त वास्तविकता भनेर भनेपछि अनि त्यो समस्याहरूलाई चाहिँ फाइन्ड आउट गरेपछि त्यसको आधारमा हामीले प्रस्तावनाहरू तयार गरेर अब हाम्रो यही फागुनमा चाहिँ अहिले जस्तो अहिले फागुनमा हाम्रो चाहिँ गोष्ठी हुँदैछ।
हजुर, भनेर,
अब यो प्रपोजल र बजेट एन्ड प्रपोजल अब तपाईँको गोष्ठी हुँदैछ।
हजुर,
त्यहाँ चाहिँ अब नयाँ नयाँ परियोजना पनि हुनसक्छ अथवा अनगोइङ पनि हुनसक्छ।
परियोजनालाई पनि
परियोजनाहरू त्यहाँ परिमार्जन गर्ने अथवा रिजेक्ट गर्ने, त्यसलाई एक्सेप्ट गर्ने कार्यक्रम त्यहाँ हुन्छ। किसानको आवश्यकता के हो र समस्या के हो त्यसमा आधारित रहेर हामीले प्रस्तावना तयार गर्छौँ, हामीले पेस गर्छौँ, मन्त्रालयबाट त्यो स्वीकृत भएपछि हामीलाई त्यो अनुसार कार्यक्रमबाट गरेर आइपाउँछ।
त्यसमा अहिले के पछिल्लो मलाई अहिले अझै पनि कुरा सुन्दा चाहिँ रमाइलो लागिरहेको। पछिल्लोमा हजुरले यसो अध्ययन गर्दा अहिले त अलिकति मकैको बात हुन त पहिला पनि मकैमा हुनुहुन्थ्यो हजुर, अहिले भर्खर पनि कुरा भयो भनेपछि हजुरलाई मकैको बारेमा धेरै आइडिया छ।
हजुर,
त्यो सबै भइरहँदा अहिले पछिल्लो सत्रमा देखिएको कुरा चाहिँ के के हुनसक्छ फार्मर्सका मागहरू भन्ने कुरा?
होइन यस्तो छ, फार्मर्सको माग त अब धेरै किसिमका हुन्छन् होइन, हामीले कतिसम्म गर्ने, जस्तो धेरै कुराहरू किसानले मागेका कुराहरू हामीसित अलरेडी छ होइन, त्यहाँ पुग्न सकेका छैन।
हजुर हजुर
तपाईँ किन पुग्न सकेका छैन भनेदेखि तपाईँहरूलाई थाहा छ 2072 सालपछि यो सङ्घीयता लागू भयो नि, लागू भएपछि नयाँ संविधान आएपछि तपाईँ पहिला चाहिँ 75 जिल्लामा, 75 जिल्ला थियो नि, 75 जिल्लामा जिल्ला कृषि विकास कार्यालय थियो। त्यहाँ त्यसले चाहिँ एक्सटेन्सन तपाईँको जहिले पनि तिनवटा विङ्स हुन्छ संसारभरि, एउटा चाहिँ एजुकेसन जुन एफयु टियु छ कृषि, त्यसपछि रिसर्च एक्सटेन्सन होइन, विद्यार्थी पढ्छ यहाँबाट निक्लेर गएर रिसर्च गर्छ, त्यसपछि एक्सटेन्सन गर्छ।
हजुर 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 हजुर
अब त्यहाँ हाम्रो एकदम कोअर्डिनेसन थियो, राम्रो थियो। तर यो 72 सालपछि के भने एकेसी भनेर एग्री नलेज सेन्टर भनेर खोलियो, ज्ञान केन्द्र भनेर खोलियो।
ज्ञान केन्द्र
खोलेपछि त्यो ज्ञान केन्द्रले 3टा जिल्ला 4वटा जिल्ला हेर्ने मेन पावर छैन। त्यस्तो भएपछि के भन्दाखेरि त्यहाँ आउने उनीहरूले चाहिँ के हो भने उहाँहरूको काम चाहिँ राहत वितरण मात्रै हो, त्यहाँ चाहिँ तपाईँ टेक्नोलोजी डिस्ट्रिब्युसन भएन। पहिला चाहिँ त्यो कृषि विकास जिल्ला कृषि विकास कार्यालय नतिजा प्रदर्शन होइन, डेमोन्स्ट्रेसन मिनी किट भनेर हाम्रै यहाँबाट चाहिँ जातहरू नयाँ नयाँ जातहरू लगाएर उहाँले किसानको जातसित कम्पेरिजन गर्नुहुन्थ्यो।
प्रदर्शन
दुई किसिमबाट जान्थ्यो, एउटा हाम्रो किसिमबाट जान्थ्यो नार्कबाट, अर्को उहाँबाट छ। त्यो चाहिँ ल्याक भयो अहिले आएर बिचमा। त्यो भएपछि के त भन्दाखेरि यो अहिले बिचमा कोअर्डिनेसन त्यति राम्रो छैन। अब तपाईँको पालिकामा गएको छ कृषिको एउटा सेक्टर बसेको छ, पालिकामा मान्छे छैन, एकेसीमा होइन ज्ञान केन्द्रमा मान्छे छैन र कोअर्डिनेसन पनि छैन।
हजुर
त्यसले गर्दाखेरि जुन अब किसानहरूले चाहिँ के चाहन्छन् भने यी हामीसित भएको भइसकेका चिजहरू पनि किसानका सजिलै पुग्न सकेका छैन, किन उहाँहरूलाई थाहै छैन, बत्ती मुनि अँध्यारो भने जस्तो होइन, त्यस्तो हजुर त्यो पुगेको छैन।
हो। मैले अघि अघि मैले यो प्रश्न आउँदै थिएँ।
त्यस कारणले एक्सटेन्सन चाहिँ अलिक कमजोर भएर पनि हामीसित छ चिजहरू नभए होइन, हामीसित जति पनि हामीसित जस्तो कुरा गर्नु छ भने मकै गाउँमा हेर्नुहुन्छ 90%भन्दा बढी एरिया चाहिँ उन्नत जातले ढाकेको छ। मकैमा हेर्नुहुन्छ भने 80%भन्दा बढी हाम्रो जातहरूले ढाकेको छ नेपाल अधिराज्यभरि। धानमा त्यही अवस्था छ। तर के छ भने अब प्रत्येक 5-7 वर्षमा सिड रिप्लेसमेन्ट गर्नुपर्छ, जातहरू चेन्ज गर्नुपर्छ। अथवा तपाईँले एउटा मकैको राम्रो मानौ, राम्रो कम्पोजिटको तपाईँले बिउ लानुभयो, मकै भनेको त क्रस पोलिनेटेड जात हो, अर्को जातले तपाईँलाई क्रस गरिदिन सक्छ, तपाईँ त त्यो जात नै बिग्रिन सक्छ होइन, दुई चार फेरि हो।
एकदम दुई चार दिन दुई चार वर्ष वर्षपछि त त्यो बिग्रिहाल्छ।
त्यस कारण चाहिँ हाम्रो रिप्लेसमेन्ट यो सिड रिप्लेसमेन्ट चाहिँ एकदमै कम छ, हाम्रो जम्मा 33% छ। त्यसले गर्दाखेरि सिडले मात्रै तपाईँको नयाँ बिउ मात्रै लगाउनु भने 15 देखि 20% उत्पादन बढ्छ भन्ने अनुसन्धानले देखाएको छ भनेदेखि किसानहरूले चाहिँ एउटा बिउ पायो भने 10औँ वर्ष त्यो लगाइदिनुहुन्छ, त्यो चाहिँ कहाँ डिटोरिएट भइसकेको हुन्छ, क्रसिङ भइसकेको हुन्छ।
देखाएको
त्यस कारण चाहिँ उहाँहरूलाई त्यो नलेज छैन, त्यो पुर्याउन सक्ने तपाईँको एउटा माध्यमहरू छैन। अब अनुसन्धानको त हाम्रो एउटा दायरा छ, हामी एउटा फार्मभित्र बसेर नयाँ टेक्नोलोजीमा काम गर्छौँ। हुन त हाम्रो आउटरिच साइट भनेर राखेका छौँ हामीले बाह्य अनुसन्धान, त्यो एउटा सानो घेरा हो, तर यो गर्नुपर्ने एक्सटेन्सन प्रसारले हो, त्यो त्यति सहज रूपमा भइरहेको छैन।
त्यही त यो हाम्रो जुन यो एक्सटेन्सनको मैले यो प्रश्न पनि आउँदै खोज्दै थिएँ कि हामीहरूको चाहिँ एउटा मान्यता चाहिँ के छ भन्दा अनुसन्धान त भइराख्ने, अनुसन्धान पनि चाहिँ छ, तर त्यो अनुरूपमा प्रसारको कामहरू नभइराखेको अवस्था छ कि भनौँ न, अथवा किसानहरूलाई नै थाहा छैन।
हजुर, थाहा छैन।
अघि भर्खर बत्ती मुनि गर्दाखेरिको प्रसङ्ग पनि आयो होइन, रामपुरको हाम्रो चाहिँ मकै बालीको अनुसन्धान केन्द्र यही छ, सँगसँगै गाईको अनुसन्धानको कार्यक्रम पनि यही छ होइन।
हजुर, यहीँ छ, यहीँ छ।
त्यो हुँदा हुँदै पनि उस्तै परे पनि चितवनकै कृषकहरू धेरैजना चाहिँ धेरै मकैमा चाहिँ समस्या देखिने होइन, मकैमा अघि सिड रिप्लेसमेन्ट रेसियोको कुरा गर्दा यहीँ चितवनमै कम हुने अवस्था होइन, गाईकैमा समस्याहरू देखिने अवस्था, यी यस्ता समस्याहरूको कारणहरू चाहिँ हजुरहरूलाई चाहिँ कस्तो के लाग्छ त?
अब यो चाहिँ के हो भनेदेखि किसानहरूमा एउटा एवारनेसको कम हो क्या, मैले देखेको चाहिँ एवारनेसको कम हो किसानहरूलाई।
हजुर
जस्तो तपाईँ एउटा मान्छेलाई एउटा तपाईँलाई रोग लाग्यो, मलाई रोग लाग्यो भने लौ न कहाँ छ राम्रो डक्टर भनेर तपाईँ हामी खोज्न हिँड्छौँ क्या है, जेनरल एउटा मैले भनेको होइन।
हजुर हो पर्सेप्सन
भरतपुरमा पनि कुन राम्रो छ, नभए काठमाडौँ दिल्ली पुग्छौँ, अमेरिका जान्छौँ पैसा भनेदेखि।
हो दिल्ली पुग्छ
तर तपाईँको किसानको एउटा तपाईँको रोग लाग्यो हुन्छ नि अथवा किरा लाग्यो हुन्छ, पहिला त्यो डायग्नोसिस नै गर्न सक्दैन उनीहरूले, कुन चाहिँ बिउ कहाँ राम्रो सुइट हो उनीहरूले भन्नै सकेका हुँदैन। कहाँ जान्छन् सोध्न भने 3 दिनको ट्रेनिङ लिएको त्यो तपाईँको एग्रोभेट चलाएर बसेको ठाउँमा जान्छ।
एग्रोभेट
तपाईँ यहाँ यत्रो मानव यही चितवनमा, जस्तो म अहिले घरमै बस्छु, मेरो घरमै होइन, मेरो वरिपरि एग्रोभेट छ भने म एउटा एक्सपर्ट हो, म प्याथोलोजिस्ट हो, ब्रिडर हो, मलाई सोध्न आउँदैनन् उनीहरू यहाँ छ भनेर होइन, त्यहाँ जान्छन् सोध्न।
हजुर
त्यस कारण त्यो एवारनेस के उहाँहरूलाई थाहै छैन कि त्यो त्यहाँ जान्छन् होइन।
सम्बन्धित पक्ष कुन हो भने
सम्बन्धित पक्ष को हो त, यो कृषिमा चाहिँ सही हामीलाई सल्लाह दिने को हो त, यसलाई निराकरण गर्ने को हो त, जस्तो यसको चाहिँ स्याम्पल पठाउनु पर्यो, यसलाई टेस्ट गर्नु पर्यो, कहाँ गएर गर्ने त, त्यो छैन। अन्धाधुन्द विषादी छर्ने होइन। अनि उनीहरूको कुन चाहिँ बिकिया छैन एग्रोभेटले त्यो पैसा उनीहरूले त्यहाँ भिडाउने, उनीहरूलाई किसानहरूमा एवारनेसै अझै पनि छन् त, किसानहरू अलिकति जागेका छन्। यो विषादीको अन्धाधुन्द प्रयोग अनि त्यहाँबाट जातहरू कति बेला लगाउने कसरी लगाउने अझै पनि उहाँहरूलाई त्यो छैन, एवारनेसको कम जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
है। अब यसलाई चाहिँ हजुरको विचारमा चाहिँ यो अनुसन्धानलाई, प्रसारलाई र शिक्षालाई कसरी चाहिँ एक ठाउँमा ल्याएर जोड्न सकिन्छ होला र कसरी हामी कहाँ चाहिँ चुकिरहेको छौँ, कहीँ न कहीँ कतै न कतै चुकेकै छौँ होला।
होइन, यो प्रत्येक सेमिनार फोरममा तपाईँको उठ्ने क्वेसन यही हो। यो दुईवटा तिन ठाउँ तिनवटा आउनै पर्छ होइन। जहाँ मैले पनि गोष्ठीहरू गरेको हुन्छु, जति पनि एक्सटेन्सन रिसर्च र तपाईँको एजुकेसन चाहिँ एक ठाउँमा आउनु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो।
एजुकेसन।
जस्तो म पन्तनगर पढेको होइन, पन्तनगर पढेँ, इन्डियाको पन्तनगर पढेका, त्यहाँ युनिभर्सिटीमा पढेका, त्यहाँको यस्तो राम्रो तपाईँको ऊ छ हेर्नुहोस्, तिनीहरूको अब त्यत्रो एरिया तपाईँलाई थाहा छ होला, त्यहाँ हजारौँ हेक्टर छ उसको।
हजुर हजुर अँ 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 अँ
तपाईँ कहीँ पनि युनिभर्सिटीको तपाईँ जानुहोस्, पन्तनगरको बिउ भनेपछि त्यसको यति तपाईँको लोकप्रिय छ, भ्यालु छ।
भ्यालु।
तपाईँ एउटा झार कहीँ देख्न पाउनुहुन्न, भन्न बढेको रुखहरू देख्न पाउनुहुन्न होइन, होइन।
अँ अँ
तब हामीले चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ झारपातले घर पनि ढाकिसक्यो, हाम्रै सरकारी हामीले मेन्टेन गर्न सकेको छैन, हाम्रा पुर्खाले बनाइदिएका चिजहरू होइन।
अँ अँ अँ
भनेदेखि अब यो यति स्ट्रङ कोअर्डिनेसन हुनुपर्ने हो नि, उनीहरूको यस्तो कोअर्डिनेसन रहेछ त्यहाँ तपाईँको एक्सटेन्सन तुरुन्तै आएर उठाएर लान्छ उनीहरूको बिउहरू होइन।
अँ हजुर हजुर
अब हाम्रो बिउ चाहियो भने कहाँ जान्छन्, एग्रोभेटमा जान्छन् अथवा तपाईँ बजारमा किन्न जान्छन् होइन।
अँ अँ
र रामपुरमा बिउ उत्पादन छ नि त, हाम्रो मूल बिउ धानको पनि छ यहाँ हामीसित, मकैको त यसै भइहाल्यो।
अँ एकदम हो नि, अँ भइहाल्यो।
तर किसानहरूलाई के भने त्यहाँ भाडा तिरेर किन जाने त्यहाँ, मैले भने नि 15 देखि 20% त उत्पादन बढ्छ नि त नयाँ बिउले चेन्ज गर्ने बित्तिकै, त्यो छैन।
अँ नजिकै बढ्छ बढ्छ बढ्छ। अँ
र त्यो सम्बन्धित ल ठिक छ, किसानलाई त्यहाँ आउन असुविधा भनेदेखि एक्सटेन्सनले चाहिँ अलिकति त्यो अरू दिन अरू कुरामा सब्सिडी दिन्छ, यो मललाई मात्रै हो, जस्तो मल बिउमा गरिदिने। अब मलकै कुरा गर्ने भनेदेखि हेर्नु त, अब त्यो म अस्ति मैले हेरेँ प्रत्येक एग्रोभेटमा 5 किलो मलको लागि चाहिँ बिहान 4 बजीबाट लाइन बसेको छ।
अँ हो हो त्यही पनि।
पैसा तिर्ने हो नि उसले त, फोकटिया पाउने होइन। तपाईँ इरिगेसन, तपाईँको सिँचाइ, तपाईँको मल र तपाईँको बिउ भइहाल्यो जात, त्यसपछि पोलिसीको कुरा आउँछ कि गभर्मेन्ट पोलिसीको कुरा आउँछ।
हजुर अँ गर्नु
अब अहिले काउली हेर्नुहोस् त 100 रुपियाँको 10 किलो, अब यही काउलीलाई हामीले चाहिँ अलि दिनपछि चाहिँ त्यो यत्रो यत्रो तपाईँको गाँठो बाँधेर आउँछ, 150 रुपियाँ तिर्नुपर्छ भनेदेखि यो कहाँनिर कहाँनिर ल्याकिङ क्या, यो कोअर्डिनेसनको अभाव, गभर्मेन्टले चाहिँ यसलाई च्यालेन्जिङ गर्न सकेको, मार्केटिङ गर्न सकेको यो अभाव त छ।
अँ अँ
यो चाहिँ स्ट्रङ भयो भने मात्रै नेपालको कृषि अगाडि बढ्छ जस्तो लाग्छ मेरो उसमा चाहिँ। म त जहाँ पनि भन्ने कुरै यही
हो। त्यही त मैले अब यो कुरा त अब हामीले अहिलेसम्मको यो त समस्याकै मात्रै कुरा भयो भनौँ न।
हो।
अहिले जस्तै किसान पनि अवेर हुन सकेन अथवा किसानले पनि अहिलेको जुन समस्याका कुराहरूलाई लगेर ठाउँमा पुर्याउन सकेन, तर त्यसमा जिम्मेवार त किसान मात्रै होइन, त्यसमा त कतै न कतै रूपमा हामी पनि जोडिन्छौँ कि हामीले किसानलाई त्यो कुरा बुझाउन सकेनौँ कि अथवा हामीले ती विषयवस्तुहरू किसानसँग पुर्याउन सकेनौँ कि भन्ने प्रसङ्ग आइरहँदा त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ, यस्तो जस्तो तपाईँ बङ्गलादेशको तपाईँहरूले अहिले हेर्नुहोस् स्ट्याटमा तपाईँ कृषिमा हेर्नुहोस्, बङ्गलादेशले फड्को मारेको, त्यहाँको किसानले त्यहाँको मकैको अझै तपाईँको उत्पादकत्व 10 टन पर हेक्टर छ अहिले, 6 टन थियो 4-5 वर्ष अहिले 10 टन पुर्याइसक्यो उनीहरूले होइन।
भर्खर धानको पनि त्यस्तै छ, त्यस्तै छ।
धानको पनि त्यस्तै छ होइन, एसियालाई टपिसक्यो उनीहरूले। अब बङ्गलादेशमा चाहिँ बङ्गलादेश हामीभन्दा सानो पपुलेसन हो, उनीहरूको 16-17 तपाईँको अरब त्यसको चाहिँ तपाईँको जनसङ्ख्या छ होइन, पाल्या छ।
छ,
अब त्यहाँ के छ भने उनीहरूको स्ट्रङ के रहेछ भनेदेखि बङ्गलादेशमा पनि गएँ हामी, यो एसटिएमए यो ट्रेनिङले हामीलाई यो एउटा प्रोजेक्टले उनीहरूको के छ भने यो बारी भयो अथवा उनीहरूको सङ्घ संस्था र किसान पनि त्यत्तिकै जागरुक छन्, गर्ने भनेपछि गर्ने छन्। अनि रिसर्च र एक्सटेन्सन त किसानको बिचमा चाहिँ असाध्यै राम्रो रहेछ कि त्यहाँ। अनि किसानहरूले पनि एकदम खोजी नीति गर्ने होइन, बाहिरबाट ल्याउने। तर हामी चाहिँ के भयो भनेदेखि हामीले निकाल्यौँ, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले कुनै एउटा जात निकाल्यो भनेदेखि त्यो जातलाई खोजी नीति गर्नुपर्ने कारण को गर्नुपर्ने, कसले?
किसानले
किसानले पनि गर्नु पर्यो, एक्सटेन्सनले गर्नु पर्यो।
एक्सटेन्सनले गर्नु पऱ्यो, एकदम पुर्याउनु पऱ्यो।
एक्सटेन्सनले पुर्याउनु पर्यो, त्यहाँ लगेर नतिजा प्रदर्शन गरिदिनु पर्यो, किसानको खेतमा ल यो राम्रो जात आएछ भनेर त देखाइदिनु पर्यो, बुझाइदिनु पर्यो।
हो हो बुझाइदिनु पऱ्यो, बुझाइदिनु हो।
हामीलाई त त्यो म्यान्डेट छैन, हामीलाई त त्यो जाने पैसा पनि छैन हामीसित त, रिसर्चमै कम छ, हामी त यहीँभित्र बस्नु पर्यो।
रिसर्चमै कम छ। हो हो
त्यो चाहिँ लगेर किसान कहाँ ल यो नयाँ जात आयो, तपाईँ यो लगाइदिनु पर्यो, अब यो लगाएर हेर्नुहोस् तपाईँको जात यो तुलना गर्नुहोस् भनेर चाहिँ देखाउनु पर्यो क्या उहाँहरूले। त्यो कुराको ल्याकिङले गर्दाखेरि चाहिँ किसानहरूलाई मात्रै हामीले दोष दिनुहुन्न अवेरनेस भनेर त्यो भनेर, किन किसानहरूसित धेरै तपाईँको धेरै कुराहरूको उहाँहरूसित लिमिटेसन्सहरू छ, किन भन्दाखेरि पैसाको सोर्स छैन, रिसोर्सेसहरू कुरा आउँछ होइन, हरेक कुराहरू आउँछ।
हो रिसोर्सेसको कुरा।
हाम्रो सरकारी माध्यमहरू नभएको होइन छ, तर त्यो कामको के के काम गर्ने तिनीहरूलाई तिनीहरूको कामको नै अलिकति स्पष्ट नभए हुनाले पनि यो भइरहेको।
स्पष्ट काम नभएको हुँदाखेरि त्यही त अब मैले अघि पनि झन् जति यो सङ्घीयता लागू भयो भनौँ न होइन, सङ्घीयता लागू भइसकेपछि त झन् चरणबद्ध रूपमा भनौँ न, केन्द्र सरकार छ, प्रदेशको सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकारभित्र पनि अहिले त पालिका हुँदै हुँदै वडासम्म पनि तपाईँको कृषि शाखाहरू भनेर छुट्याएको छ।
हजुर हजुर।
त्यो स्थितिमा त एक किसिमको कोअर्डिनेसनका कुराहरू जुन रूपमा झन् यो चाहिँ रिसर्चको फाइन्डिङ्सहरू फार्मरसँग पुग्न सजिलो हुनुपर्ने अवस्थामा कस्तो लाग्छ अहिलेको यो चाहिँ स्ट्रक्चरले, अहिलेको थ्री टायर गभर्मेन्टले सजिलोसँग चाहिँ भएको छ कि झन् धेरै प्रब्लमहरू भनौँ न अथवा यी प्रोसेसहरूलाई बढी ऊ बनाएको छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मैले यहाँलाई अहिले पनि निवेदन गरेँ होइन, हो तपाईँले भने पोइन्ट ठिक हो कि सङ्घीयताले चाहिँ विकेन्द्रीकरण सिद्धान्त त्यही हो, एकदम सजिलो होस् सबै कुरा किसानले चाहिँ घर घरमा, जस्तो वडामा अहिले हामी वडामा गयो भने सबै कुरा त्यहीँ हुँदो रहेछ, कहीँ पनि जानु पर्दैन। हामीलाई तपाईँको सङ्घमा पनि जानु पर्दैन, तपाईँको प्रदेशमा पनि जानु पर्दैन, पालिकामा पनि पुग्नु पर्दैन। त्यस्तो किसिमको हाम्रो संरचना कृषिमा पनि हुनुपर्छ कि मैले देखेको। जस्तो पालिकामा कन्सेप्ट त त्यही हो नि, प्रत्येक पालिकामा लगेर चाहिँ कृषिको एउटा राखिदिएको छ नि युनिट राखिदिएको छ, त्यो युनिटले चाहिँ यस्तो स्ट्रङ सम्बन्ध युनिभर्सिटीसित अथवा तपाईँको अनुसन्धानसित राख्नुपर्ने हो, त्यति छैन कि त्यो।
राखिदिएको छ
त्यही मेरो प्रश्न नै त्यही, मेरो गुनासो नै त्यही हो कि उहाँहरू किन आउन चाहनुहुन्न, हामीले फोर्स गर्नुपर्छ फोन गरेर, ए यहाँ बिउ छ, एफएममा हामीले चाहिँ बजाउनुपर्छ कि, तर उहाँहरूले चाहिँ कहाँनिर पाइन्छ के गर्छ भन्ने उहाँहरूले अलिकति चासो लिएर हाम्रै ग्रेजुएटहरू छन् त्यहाँ, त्यो अलिकति चाहिँ अब त्यो पोलिसी लेभलको कि मेयरलाई अब कतिपय मेयर मैले हेरेको छु गाउँपालिकाहरूमा कसैको चाहिँ के छ भने मेरो गाउँपालिकामा चाहिँ म कृषिमा आत्मनिर्भर गर्छु बनाउँछु भनेर लाग्नु भएको पनि छ।
है।
तर कतिपय मेयरहरू चाहिँ मेरो वडा पालिकामा चाहिँ बाटोघाटो बनाउँछु भनेर लाग्नु भएको छ कि। तर मेरो विचारमा चाहिँ के भने नि पहिला कृषि अगाडि बढ्यो भनेदेखि आय स्रोत बढ्यो भनेदेखि बाटोघाटो अटोमेटिक बन्छ, सबै कुराहरू मिल्दै जान्छ।
हो, सबै कुराहरू मिल्दै जान्छ नि।
कृषि प्रधान देश हो, 60% पपुलेसन अझै पनि स्टिल कृषिमै आत्मनिर्भर छ होइन। त्यस कारण चाहिँ यो कृषिलाई चाहिँ अगाडि नबढाइकन त कुनै पनि अगाडि बढ्ने सम्भावना म देख्दिनँ, छैन।
सम्भावना छ है। त्यही त अब यो इनोभेसनको कुरा गरेर त अघि हामी जातको कुराहरू गऱ्यौँ मकैमा, त्यो जात बाहेक अरू केही इनोभेसन्सका कुराहरू, टेक्नोलोजीका कुराहरू रिलिज हुने अथवा त्यस्तो केही कुराहरू छ कि छैन हाम्रो यसमा स्टेसनमा?
हजुर होइन, अब हामीले अब जस्तो अहिले फर्टिलाइजरको एउटा हाम्रो माटो विज्ञान महाशाखा छ होइन, यो विभिन्न ठाउँहरूबाट चाहिँ अब मलखादको बारेमा उन्नत मकैको लागि एक किसिमको सिफारिस गरेको छ भनेदेखि हाइब्रिडको लागि अब उन्नत मकैलाई दिने तपाईँको जस्तो हाइब्रिडलाई चाहिँ 180 60 40 नाइट्रोजन फस्फोरस पोटास भनेर सिफारिस गरेको छ भने उन्नत मकैको लागि चाहिँ अब यो रिजन वाइज चाहिँ अलिकति माटोको अवस्था हेरेर अहिले सोइल म्यापिङ गरेर उहाँहरूले चाहिँ ट्याक्क सिफारिस गर्नुभएको छ, एउटा माटोको पक्ष हो।
हजुर हजुर, मलखादले हजुर
अर्को यो मकैसित अन्तर्बाली लगाउने, जस्तो अन्तर्बाली लगाउँदाखेरि चाहिँ हामीले 75 बाई 25 मा मकै लगाउँछौँ भनेदेखि 1 मिटरमा चाहिँ दुईवटा मकैको डिस्टेन्स राखेर बिचमा भटमास लगाउने, अर्को चाहिँ तपाईँको राजमा लगाउँदाखेरि चाहिँ यदि मकै अब त्यहाँबाट चाहिँ किसानहरूलाई नेट प्रफिट चाहिँ बढी हुने त्यस्तो किसिमको नि प्रविधि आइसकेको छ, हामीले सिफारिस गरेका छौँ।
हजुर
र अर्को चाहिँ यो रोग किराको लागि जस्तो अहिले तपाईँको अमेरिकन आर्मी होम भनेर छ, फल आर्मी होम पनि भन्छ, यसको समस्या व्यापक छ।
फल
अब हाम्रो यहाँ साइन्टिस्टहरूले व्यापक तपाईँको यो विभिन्न बायो प्रडक्टहरूमा पनि बायो पेस्टिसाइड वा बायोलोजिकल कन्ट्रोल उसमा पनि काम भइरहेछ, त्यसमा पनि धेरै कुराहरू अगाडि आइसकेका छ, सिफारिसको क्रममा सिफारिस पनि भइसकेका छ।
काम गरिरहनु भएको छ।
ती कुराहरूलाई पनि अब प्रचार प्रसारको कमले गर्दाखेरि चाहिँ अझै पनि त्यति तदारुकता साथ अगाडि किसानको जान सकेको छैन। अब त्यो भयो भनेदेखि अब हामीले अर्को अब यो रोग किरा भयो अनि माटो भयो अनि बाली विज्ञानको मैले यहाँ कुरा गरेँ अन्तर्बाली। अब हामीले चाहिँ प्रत्येक वर्ष के हुन्छ भने मलखाद कति हाल्दाखेरि चाहिँ त्यसले जस्तो तपाईँको सिजन मकै त कस्तो छ भने तराई र इनर तराई भनेर भित्री मधेसमा चाहिँ 12 महिना लगाउन सक्ने एउटा अहिले चाहिँ नगदे बालीको रूपमा आएको छ यो मकै। तपाईँ ग्रिन कप हेर्नुहोस्, ट्रकका ट्रक जान्छ, प्रत्येक तपाईँको बाटो बाटोमा मकै पोलेर बस्न त्यो एउटा आय आर्जनको स्रोत छ।
एकदम एकदम
त्यसपछि अर्को आएको छ अहिले तपाईँको यो हाई भ्यालु मेज भनेर चाहिँ जस्तो पपकर्न स्विट कर्न आइरहेछ। अनि अर्को के आइरहेछ भने किसानलाई अहिले साइलेज बनाउने ठाउँ ठाउँमा फ्याक्ट्री खुलिरहेछ। यो साइलेजको चाहिँ के छ भने एकदम किसानहरूलाई बढी बढी फाइदा छ लाइभ स्टकको लागि।
लाइभ स्टकतिर सबै एकदम
साइलेज तपाईँको ठ्याक्कै डफ स्टेज भनेको घोगा लगाइसकेपछि दाना लगाइसकेपछि उयो मेरो यो 5 कट्ठामा यति मकै छ भनेपछि आफै काटेर लिएर जान्छ अनि मकै फेरि अर्कोचोटि छरिहाल्छ होइन।
लिएर जान्छ, फेरि छोडिहाल्छ।
नगद उनीहरूलाई चाहिँ घरमा बसी बसी त्यो पनि छ, ग्रिन कपको छ। त्यस कारण किसानलाई चाहिँ यो तपाईँ क्यास क्रपको रूपमा पनि यस्तो बालीहरू आइराखेको हुनाले यसलाई चाहिँ हामीले चाहिँ अझै अगाडि बढाउनलाई यस्ता किसिमको जातहरू कसरी विकास गर्ने भनेर हामीले त्यसमा पनि अनुसन्धान अब अझ अगाडि बढाइराखेको छौँ।
एउटा अघि भर्खर स्विट कर्न पपकर्नको कुरा गर्दा गर्दा हाई भ्यालुमा एउटा बेबी कर्नको कन्सेप्टहरू पनि छ, यसको कन्सेप्टहरू यी यस्ता यस्ता कन्सेप्ट भनौँ न, यी हाई भ्यालुमा यी यस्ता खालको baby corn, sweet corn, popcorn यिनीहरूको चाहिँ कस्तो खालको स्टडीहरू छ, कुन लेभलमा छ?
अब बेबीकर्नको मैले पनि काम गरेँ सुरुमा एकचोटि चाहिँ यो 56-57 सालमा बेबीकर्नमा हामीले एउटा टेक्नोलोजी दिइसकेका छौँ।
हजुर।
त्यो हाम्रो एउटा पेपर पनि पब्लिस भएको छ सेमिनारमा। बेबीकर्नमा चाहिँ के छ भने हामीले अब विदेशतिर चाहिँ हाइब्रिडै निकालेका छन् उनीहरूले बेबीकर्नको लागि स्पेसल भनेर, जस्तो थाइल्यान्डतिर, इन्डियामा। तर हाम्रो चाहिँ यहाँ अध्ययनले के देखाएको छ भने स्टिल यो रामपुर कम्पोजिट अरुण 2 को पनि बेबीकर्नमा राम्रो छ। तर त्यो किनभने त्यसको चाहिँ प्रविधि छ क्या, त्यसको टेक्नोलोजी छ, टेक्निक छ त्यसको।
हजुर
नम्बर अफ तपाईँको कति बेला हार्भेस्ट गर्ने, तपाईँको त्यो जुङ्गाको कलर हेरेर हार्भेस्ट गर्नु पऱ्यो, अनि नम्बर अफ कतिचोटि गर्न सकिन्छ, युरिया त्यसमा दिन सक्नु पऱ्यो, पानी दिन सक्नु पऱ्यो, एसियोर हुनु पऱ्यो इरिगेसन।
गर्ने हो।
त्यस कारण विन्टर सिजनमा एकदम बेस्ट हुन्छ त्यो। ती कुराहरूलाई चाहिँ अब त्यसमा चाहिँ तपाईँ डिट्याचलिङ गर्नु पऱ्यो, पोलिनेसन भयो भनेदेखि त्यो गइहाल्छ, त्यो बिग्रिन्छ। त्यो टेक्नोलोजी हामीले दिइसकेका छौँ, आइसकेका छ, त्यो रिटर्न फर्ममा हामीसित आइसकेका छौँ। तर के भने यो सुरु पनि गरेको थियो एउटा किसानले, तपाईँको यो तपाईँकै जिल्लाको यतापट्टि यो अरुण खोला छ नि, अरुण के अरे यो उसमा यो यही बेल्डिया यही तपाईँको नवलपरा देवचुली यहाँ सुरु पनि गरेको थियो एउटा, त्यो जान्थ्यो पनि, विदेश पनि जान्थ्यो, हाम्रो एउटा स्टाफ यहाँ इन्भल्भ पनि थियो, त्यो अहिले चाहिँ स्टप भएको छ।
देवचुली ए
बेबीकर्नको चाहिँ तपाईँको सुरुवात गरेको त्यतिको भयो। अब पपकर्न र चाहिँ अहिले यो पपकर्न डेनमार्कबाट विदेशबाट आउने छ कि, त्यस कारण हामीसित जातहरू छ, मुरली मकै एक भनेर लुम्लेले सिफारिस पनि गरिसकेका छ।
हजुर
अब हामी पनि यहाँ यो लोकल कलेक्सन गरेर हामीसित विदेशबाट आएर चाहिँ अब हामी एउटा चाहिँ जात सिफारिस गर्ने तराईको लागि पनि मुरली मकै। त्यसपछि अर्को स्विट कर्न अहिले एकदम तपाईँ प्रत्येक बिहामा जानुहोस् अहिले चाहिँ मकै राखेको हुन्छ स्विट कर्न हो। स्विट कर्नको पनि जात दिनु पऱ्यो भनेर हामीले स्विट कर्नको पनि हामीले रिसर्चहरू गरिरहेका छौँ अहिले।
है। त्यो यी सबै चिजले मकैलाई जति इम्पोर्टेन्सहरू बनाइराखेको छ अथवा यसको भ्यालु एडिसनको कुराहरूमा अथवा पर्सपेक्टिभको कुराहरूमा हेरिरहँदाखेरि अब फार्मरलाई चाहिँ मैले अघि पनि कुरा गरेँ, फार्मरको चाहिँ ट्रेन्ड कस्तो छ अहिले हजुरहरूले त फार्मरले कुन रूपमा कतातिर चाहिँ फार्मरको फ्लो देखिएको, जस्तो अघि हाई भ्यालुतिर गइरहेको छन् कि उनीहरू त्यो एज एन दानाको रूपमा पनि छ नि त, अब दानाको रूपमा पनि आइरहेछ, साइलेजको रूपमा कुरा भयो, नर्मली खानाको लागि पनि कुरा भइरहेछ भने फार्मर्स चाहिँ मेज प्रोडक्सनको कुन लाइनमा चाहिँ बढी एट्र्याक्टेड देखिन्छ?
अब तपाईँले एकदम सही क्वेसन गर्नुभयो। म भर्खरै पूर्वबाट आएको, म 3 वर्ष जति मैले इटरीमा बसेँ, म अहिले धनकुटाबाट यहाँ आएँ।
हजुर हजुर
झापा, मोरङ, सुनसरी, झापा जिल्ला पहिलेदेखि र सुनसरी केही थियो हाइब्रिड मकै भने अहिले तपाईँ मोरङ जिल्लामा गहुँ टोटली रिप्लेसमेन्ट हो त्यहाँ मकैले गर्दा।
मकैले कुन कुन पर्पसको लागि?
जुट त्यो सबै हाइब्रिड दानाको लागि हाइब्रिडले रिप्लेस गर्यो, सबै दानामा जान्छ त्यो।
दानाको लागि। दाना
तपाईँको एउटा झापा गाउँपालिका छ, तपाईँ त्यहाँबाट तपाईँको सुरुङ्गाबाट तपाईँ दक्षिण लाग्नु भने झापा गाउँपालिका छ, त्यहाँ तपाईँको 90% भन्दा बढी एरियामा हाइब्रिड मकै लाग्छ।
हजुर
कुनै तपाईँ अरू क्रपै देख्नुहुन्न त्यहाँ। त्यो सिजनमा दिनमा चाहिँ 20 ट्रक 30 ट्रक तपाईँको मकै त्यहाँबाट चाहिँ बाहिर निक्लिन्छ, त्यहाँ मकै मकैमय छ होइन।
हजुर
त्यस्तै अहिले तपाईँको यो अब यो तपाईँको सुनसरी र मोरङ पनि त्यही रूपमा आइरहेछ भने बारा पर्सा त पहिल्यैदेखि थियो हाइब्रिडको पकेट एरिया हो त्यो।
हो
त्यस कारण चाहिँ अब मकै किसानहरूलाई के भन्दा भने कसरी बढी उनीहरूलाई त एक कट्ठामा 5 क्विन्टल 6 क्विन्टल फलेन भने त्यो जातै होइन भन्छन्। त्यस्तो किसिमको जात हामीले गर्दा हामीलाई त धेरै ठुलो च्यालेन्ज छ, किन विदेशी कम्पनी हाइब्रिडहरू त यति राम्रो राम्रो छन् होइन, तर त्यो जातभन्दा पनि हाम्रो उनीहरूको त सेयर हुँदैन नि।
हजुर
फेरि कहिलेकाहीँ दाना नलाग्ने, हेर्नुहोस् 62-63 सालमा राज्यले 20 करोड रुपियाँ तिरेको छ दाना नलागेर मकैमा।
हजुर
तपाईँको यो बाह्र जिल्लामा धेरै लागेन, त्यसपछि पर्सामा लागेन, बाह्र पर्सा र रौतहटमा गरी 12 जिल्लामा त टोटली कुनै एउटा हाइब्रिड थियो। त्यसमा चाहिँ अब मकैको के छ भनेदेखि मकै सेन्सिटिभ पनि छ, तर यो के भने हाइब्रिड त सेन्सिटिभ हुने भएको किन त्यो जेनेटिक बेस नै त्यसको न्यारो हुन्छ। त्यसले गर्दाखेरि 10 डिग्री सेल्सियसभन्दा तल 38भन्दा माथि गयो भने पोलिनेसन हुँदैन, तल 10 भयो भने नि त्यसको पोलेनहरू एक्टिभ हुँदैन।
हुँदैन,
अब लगातार तपाईँको ढुसी लाग्यो, तपाईँको त्यति बेलामा चाहिँ तपाईँको ट्यासलिङ भइदियो भने दाना लाग्दैन।
चिस लाग्यो लाग्यो
38 डिग्रीभन्दा सेल्सियसभन्दा माथि गइदियो भनेदेखि तपाईँ त सबै पोलेनहरू सुक्छ होइन, त्यसलाई पोलेन मर्ने हुनाले चाहिँ लाग्दैन।
पोलेन सबै सुक्यो मर
तर त्यसको लागि कोपअप गर्नको लागि, त्यसको समस्यालाई समाधान गर्नको लागि हामीले रामपुर हाइब्रिड 10 चाहिँ अहिले सिफारिस भएको छ। रामपुर हाइब्रिड 10 चाहिँ हिट टोलरेन्ट हो त्यो, भनेको 42-43 डिग्री सेल्सियसमा तपाईँले लगाउँदाखेरि पनि दाना लाग्छ।
पनि लाग्छ
अब नर्मलमा त यसै लाग्ने भइहाल्यो त्यसलाई। त्यस कारण चाहिँ यी चिजहरूलाई ध्यानमा राखेर किसानहरू के छन् भने अब कसरी हुन्छ, उनीहरू कि घोगा बेच्छन् कि दाना बेच्छन्, उनीहरू त्यो अरू कुरै छैन। उनीहरू पहाडमा त 80% मकै चाहिँ खानामा युज हुन्छ, तराईमा चाहिँ 80% फेरि मकै के हुन्छ दानामा जान्छ, त्यस्तो छ, त्यस्तो ट्रेन्ड छ।
खानुहुन्छ दाना भइहाल्छ। त्यो अलि जस्तो ट्रेन्ड छ।
होइन। र दानाको लागि पहेँलो मकै चाहियो, फेरि सेतो मकै काम लाग्दैन। पहाडमा चाहिँ सेतो मकै प्रिफर गर्छन् खानाको लागि।
खाना
त्यो अब त्यो अनुसार चाहिँ हाम्रो जातहरू पनि हामीले त्यसरी बनाइराखेका हुन्छ।
मिलाएर त्यही त। अब यो अनुसन्धानमा देखिएका समस्याहरू, अघि भर्खर हजुरले दाना नलाग्ने समस्याहरू जुन चाहिँ फिल्डमा गएर देखियो, यो चाहिँ त्यतिखेर त एकदम लार्ज स्केलमा थियो। इभन अहिले 5-7 वर्ष अगाडि पनि यो तराईतिर नै दाना लागेन अथवा एकदमै कम दाना लाग्यो भन्ने खालका समस्याहरू पनि आइरहेछ। यी यस्ता खालका कस्ता कस्ता समस्याहरू देखिन्छन्, यसका कारणहरू के के हुन सक्छन् होला?
अब मैले तपाईँलाई अहिले पनि भने होइन, कारणहरू धेरै हुन्छन् होइन। त्यसमा पनि मैले अहिले भने अब पोहोरको पनि लागेको थिएन, पोहोर पनि एउटा समस्या आएको थियो मकैमा, यो 12 वर्षतिर दानामा लागेको छैन, प्रत्येक वर्ष आउँछ।
ए
किन भन्दाखेरि हामीले त्यही समस्यालाई समाधान गर्ने भनेर जब 62-63 सालमा चाहिँ त्यो समस्या आएपछि नेपाल सरकारको एउटा पोलिसी के बन्यो भनेदेखि 2 वर्ष चाहिँ टेस्ट गर्नुपर्छ नेपालमा, त्यो हाइब्रिडहरूलाई हाम्रो सिस्टममा ल्याउनु पऱ्यो। 2 वर्ष चाहिँ टेस्ट गर्ने, मल्टिलोकेसन टेस्ट हुन्छ, जस्तो तपाईँको तरारामा हुन्छ, परवानीपुरमा हुन्छ, रामपुरमा हुन्छ, नेपालगञ्जमा हुन्छ। हामीले त्यो डाटाहरूलाई कम्पाइल गरेर अनि मात्रै 2 वर्षबाट कुन चाहिँ राम्रो छ भनेर रजिस्ट्रेसन हामीले सिफारिस गर्छौँ। त्यो गर्दाखेरि अहिले 50, 59, 60वटा जातहरू चाहिँ हाम्रो सिफारिस भइसक्यो, रजिस्ट्रेसन भइसकेको छ। अब यो दाना नलाग्ने समस्या चाहिँ धेरै कारणले हुन्छ। एउटा मैले भने चिसो, बढी चिसो भइदियो पोलिनेसनको टाइममा हुँदा लाग्दैन, बढी हिट भइदियो भने लाग्दैन।
चिसो बढी तातो
अर्को एकदम ड्रट भइदियो, सुक्खा लाग्यो, किसानले पानी लाउन सकेन भनेदेखि पनि तपाईँको दाना लाग्दैन।
एकदम
अनि डेन्स एकदम लगायो, उसले युरिया हाल्न सकेन भने पनि थारा मकैहरू बस्छ धेरै, त्यति बेला पनि दाना लाग्दैन। अर्को चाहिँ तपाईँको एकचोटिसम्म तपाईँको 73-74 सालमा तपाईँको निजगढमा, तपाईँको निजगढ उत्तरपट्टि टर्सिकम भन्ने एउटा चाहिँ उत्तरी पाट डडुवाहरूले मकै सखाप बनाएको थियो। किसानहरूले चाहिँ मकै सुक्दै गयो, मल राख्दै गयो कि युरिया राख्दै गयो, अब हरियो हुन्छ भनेर।
ए
अब युरियाले तपाईँ हामीलाई थाहा छ जति राख्दै जानुहुन्छ रोग र किरा त्यति बढ्दै जान्छ होइन।
बढ्दै जान्छ।
त्यसले गर्दाखेरि कि अनि त्यहाँबाट हङ्गामा भएर किसानहरू चाहिँ तपाईँको मकै लिएर बाटो बन्द गरेर आएर हामी गएका थियौँ। अनि उहाँ मैले चाहिँ हेर्ने बित्तिकै भने टर्सिकमले त्यसमा त्यो अब यो दान त्यसले गर्दाखेरि दानै लागेन, पातै सबै सुकिसकेको छ। यी दाना नलाग्ने विविध कारणहरू छ। अब इन्डियामा विकास भएको मल्टिनेसनल कम्पनीले आफ्नो इन्भाइरोमेन्टमा त्यहाँ गरेको हुन्छ, नेपालको इन्भाइरोमेन्टमा ल्याएर यहाँ टेस्ट नगरिकन यो लगाऊ राम्रो भनेर दिन्छ, अब यहाँ आएर फेल खाइदिन्छ। यहाँ हाम्रो त क्लाइमेटिक कन्डिसन त माइक्रो क्लाइमेट होइन, म्याक्रो क्लाइमेट, हाम्रो क्लाइमेटिक कन्डिसन एउटा गह्रोबाट अर्को गह्रो नै फरक हुन्छ, त्यस्तो क्लाइमेटिक कन्डिसन छ।
सबै छ। हो,
उनीहरू इन्डियातिर हेर्ने भने युनिफर्म छ उनीहरूको। अब चितवनमा एउटा के छ, चितवनबाट तपाईँ 10 किलोमिटर उत्तर लाग्नुहोस् अर्को किसिमको इन्भाइरोमेन्ट छ होइन।
अर्को इन्भाइरोमेन्ट छ।
त्यसले गर्दाखेरि यो इन्भाइरोमेन्टमा त्यो अनुसार चाहिँ टेस्ट गर्नुपर्छ भनेर हाम्रो बाह्य अनुसन्धान स्थलहरू छ। हाम्रो बाह्य अनुसन्धान स्थलले त्यहाँ लगेर चाहिँ हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा टेस्ट गर्छ, त्योहरूको डाटा कम्पेयर गर्छ। र अर्को के भने विभिन्न हामीले चाहिँ विभिन्न स्टेसनहरूमा टेस्ट गर्न पठाउँछौँ, कोर्डिनेटेड ट्रायल भन्छ त्यसलाई।
हजुर
त्यो सबै हेरेर मात्रै हामी अगाडि बढाउँछौँ। तर त्यो त उनीहरूले गरे आउँदैन, ल्याएर चाहिँ झ्याप दिन्छन् उनीहरूले।
हजुर।
अनि उनीहरूको त के भने गर्ने बित्तिकै मकैमा दानाहरू नलाग्ने, कहिलेकाहीँ मकै उम्रिँदै नउम्रिने, नउम्रिने समस्या त्यतिकै हुन्छ। किन त्यस कारण बाहिरबाट आएको जातहरू हामीले टेस्ट नगरिकन हामी बढ्न हुन्न भनेर हाम्रो त मान्यता हो, त्यो हामी बढाइराखेका छौँ। त कहिलेकाहीँ यत्तिकै आइदिन्छ अनि दाना लाग्दैन।
है, दाना लाग्ने बाहेक अरू समस्या नलाग्ने बाहेक अरू समस्याहरू
दाना नलाग्ने बाहेक त तपाईँको कहिलेकाहीँ चाहिँ यो रोग सबभन्दा ठुलो समस्या हो, एकदम ठुलो तपाईँको समस्या भनेको उत्तरी पाट डडुवा तराईको लागि यो हाइब्रिड यहाँ हुन्छ।
है
अब उत्तरी पाट डडुवा कस्तो भने नर्दन लिफ लाइट भन्छ, यो तराईदेखि उच्च पहाडसम्मको ठुलो समस्या। यो यसले चाहिँ के भने अब यसको अहिले तपाईँको यो स्ट्रेनहरू नयाँ नयाँ स्ट्रेनहरू आइरहेको छ। पहिला चाहिँ एकदम चिसो टाइममा मात्रै यसलाई चाहिँ अनुकूल वातावरण हुन्थ्यो नि, अहिले स्प्रिङ एजमा पनि समर एजमा पनि यसले देखिन थालेको छ।
देखिन थाल्यो।
अब पहाडमा पनि कतिपय ठाउँमा यसले कोल्याप्स गरेको छ मकै। त्यसकारण चाहिँ हाम्रा जातहरू अहिले जति पनि हामीले चाहिँ गर्छौँ डिजिज स्क्रिनिङ नर्सरीमा हट स्पटहरूमा अथवा इनोकुलेसन गरेर मात्रै अगाडि बढाएर हामीले गरे हुनाले किसानहरूलाई चाहिँ त्यही त त्यो हाइब्रिडको मैले अहिले यहाँलाई निवेदन गरेँ, हाइब्रिडको जेनेटिक बेस चाहिँ न्यारो हुन्छ। हाइब्रिड चाहिँ कोल्याप्स हो भने सबै कोल्याप्स भइदिन्छ कि, तर हाम्रो उन्नत जातहरूको त्यस्तो हुँदैन।
त्यस्तो
तिनीहरूको त धेरै किसिमको जिन्सहरू हुन्छ, धेरै जातहरू मिसाएर बनाएको हुन्छ, ओपन पोलिनेटेड भेराइटीहरू। केही मकैलाई लाग्छ भनेदेखि केही बाँचिहाल्छ, तर हाइब्रिडमा चाहिँ गयो भने इनब्रेडहरू गयो भने सबै जान्छ।
एउटा लाग्यो भने सक्यो।
त्यसले गर्दाखेरि हाइब्रिडमा एकदम रिस्क हुन्छ र हाइब्रिड चाहिँ बहुत टेस्ट गरेर मात्रै अगाडि बढाउनुपर्छ। र किसानहरूले पनि म त त्यही भन्छु, किसानहरूलाई चाहिँ यहाँ टेस्ट गरेको जातहरू, रजिस्ट्रेसन गरेको जातहरू मात्रै लगाउनुपर्छ।
जुन किसानहरूले अब अहिले जथाभावी के मुख्य गरेर त यो बिउ खरिद गर्ने बेलामा अथवा बिउ किन्ने बेलामा अथवा मलहरू लिने बेलामा जसरी एग्रोभेटको बढी डिपेन्डेन्सी भनौँ न, एग्रोभेटमा बढी भर परेको छ, त्यो चाहिँ खासमा धेरै समस्याको चाहिँ कारण हुनसक्छ भन्ने एउटा बुझाइ छ।
हजुर,
त्यो बाहेक अरू व्यवस्थापकीय समस्याहरू के के हुनसक्छ किसानको तर्फबाट, जुन कुरा किसानहरूले विचार गर्नुपर्नेछ?
होइन, किसानहरूले चाहिँ अब यस्तो अहिले त तपाईँ किसानहरूको सङ्घ संस्थाहरू अब आफ्नो सहकारीहरू धेरै खोल्नु भएको छ धेरै ठाउँहरूमा।
सहकारीबाट अहिले कन्ट्रोल चाहिँ धेरै भएको छ। पहिलाको भन्दा किसानहरू धेरै ठाउँहरूमा धेरै सजग, तपाईँ हामीभन्दा पनि धेरै अगाडि हुनुहुन्छ किसानहरू, धेरै बुझ्ने हुन्छ। यो सहकारीले धेरै सहयोग गरेको छ, उहाँहरूको आफ्नो सहकारी खोलेको छ, ग्रुपहरू खोलेको छ। त्यसले गर्दाखेरि एग्रोभेटतिर त उनीहरूलाई त्यति विश्वास लाग्दैन। एग्रोभेटबाट उनीहरू धेरै चिटिङ भइसक्यो पहिला। अब मलमा पनि चिटिङ, तपाईँ हेर्नुहोस् त त्यो मलमा त्यो नाइट्रोजन 46% भनेको छ, युरियामा कहाँ यसो हेर्ने भने त्यो युरिया हुन्छ कि हुँदैन थाहै छैन, कहाँ कसले टेस्ट गरेको छ त्यसलाई। पायो बोकेर आयो, साइकलमा बोकेर आयो होइन, हाल्दाखेरि चाहिँ तपाईँको जस्तो उदाहरणको लागि म यहाँ हाम्रो यहाँ पहिला सुन्दरमान सर पनि हुनुहुन्थ्यो प्याथोलोजिस्ट होइन, धानमा जतिचोटि युरिया हाल्दै गयो त्यो त्यति पहेँलो हुँदै जाने कि झन् हरियो हुनुपर्ने ठाउँ पहेँलो हुँदै जाने थियो होइन।
हजुर।
के रहेछ त भन्दाखेरि त्यो तपाईँको युरियामा नुन मिसाइदिएको क्या, त्यतिसम्म पाइयो क्या।
ए
किन भन्दाखेरि नुन त सस्तो छ नि, अब के छ के छ त्यस कारण चाहिँ पछि टेस्ट गर्दाखेरि केही रोग पनि देखिँदैन।
सस्तो
त्यस कारण चाहिँ यो चिटिङ त हरेक ठाउँबाट, तर हाम्रो चाहिँ निगरानी गर्ने हाम्रा ल्याबहरू, हाम्रा क्वारेन्टाइनहरू कमजोर छन् कि, त्यसले गर्दाखेरि यो सिस्टममा चाहिँ किसानहरू कहीँ न कहीँबाट चिटिङ चाहिँ हुन्छन्।
है। भनेपछि किसानहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ जुन चाहिँ एकदमै जेन्युन ठाउँहरू छ अथवा विश्वसनीय ठाउँ स्थानहरूबाट मात्रै आवश्यकता कुराहरू लिनु पर्यो भने
उहाँहरूले चाहिँ अब चाहिँ धेरै त्यही भएर उहाँहरू सचेत हुनुभएको छ, त्यही भएर उहाँहरूले सङ्घ खोल्नु भयो, उहाँहरूले सहकारी खोल्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब विश्वसनीय ठाउँ उहाँहरूको सहकारीले नै त्यो जम्मा पार्ने, बिउहरू लिने, बिउहरू उत्पादन गर्ने, त्यहीँबाट गर्ने। किसानहरू पनि अहिले अलिकति त्यसबाट चाहिँ धेरै ठाउँहरूमा खुलिसकेको छ। त्यो तपाईँ यहीँ हामीबाट चाहिँ सहकारीहरूबाट बिउहरू गइरहेछ, उहाँहरूले नै उत्पादन गर्नुहुन्छ, किसानहरूलाई बाँड्नुहुन्छ होइन। किसानहरू पनि त्यही अनुसार लिन्छन्। अब बोर्डरका किसानहरू अर्कै कुरा हो, नत्र धेरै पहाडको किसानहरू, तराईका किसानहरू धेरै सचेत भइसकेका छन् अब।
है। धन्यवाद। हामी धेरै कुराहरू गऱ्यौँ, आधा घन्टाभन्दा पनि बढीको गफहरू भइसकेको छ। आज हामीसँग यहाँ स्टुडियोमा विद्यार्थीहरू पनि हुन्छ, मैले अहिले हजुरलाई परिचय पनि गराएको थिएँ।
हजुर
विद्यार्थीहरूको साइडबाट पनि केही प्रश्नहरू छ होला, त्यो हामी प्रश्नहरू लिन्छौँ।
हजुर,
अलिकति लाउड स्वरमा भन्नु त ल, कसैको क्वेसनहरू छ
केही छ भने ल भन्नुहोस्, तपाईँहरू केही छ भनेदेखि मकै सम्बन्धी अथवा कृषि सम्बन्धी, रोग सम्बन्धी, अनुसन्धान सम्बन्धी, रोग सम्बन्धी।
मकै सम्बन्धी अथवा अनुसन्धान सम्बन्धी, रोग सम्बन्धी? सर प्याथोलोजिस्ट पनि भएको हुँदाखेरि सरसँगलाई के क्वेसन्सहरू छ भने हुनसक्छ त्यो क्वेसन्सहरू केही छ
ल भन्नुहोस्, भन्नु लाग्यो।
अब हजुरहरूले चाहिँ होइन, हामी एग्रिकल्चर पढ्दै गरेको स्टुडेन्टहरूको लागि चाहिँ अब अगाडि करियरको लागि अथवा अगाडिको लागि चाहिँ के सजेसन दिनुहुन्छ त? अब यो मेजको रिसर्च सम्बन्धी अथवा एग्रिकल्चरको अगाडि चाहिँ अब के कस्तो सरको सजेसनहरू दिनुहुन्छ?
एग्रिकल्चर मेज रिसर्च भनौँ न।
हामीले अब अगाडि हामीले के गर्नु पऱ्यो, एज एन एक्सटेन्सन स्टुडेन्टलाई चाहिँ अगाडि यसमा के गर्नु पऱ्यो भने चाहिँ कस्तो खालको सजेसन दिनुहुन्छ?
धन्यवाद बहिनी। होइन, अब यो जमाना के छ भनेदेखि नि अब चाहिँ एकदम हाई, हामी त अब कन्भेन्सनलमै छौँ होइन। अहिले त तपाईँको धेरै नयाँ चिजहरू आइरहेछ। अब हामीले एउटा इनब्रेड तयार पार्न पनि अहिले 6 वर्ष लाग्छ कि इनब्रेड भन्ने कुरो सेल्फिङ गरेर त्यसको चाहिँ तपाईँको जेनेटिक ऊ चाहिँ एकदम प्युरिफाई गर्ने हो होइन। 6 वर्षमा त्यो बल्ल 99%मा त्यो चाहिँ होमोजेनेटिक हुन्छ। तर अहिले यस्तो चिजहरू आएछ, डबल हेप्लोइड भनेर आइरहेछ। तपाईँ एकै सिजनमा मकै चाहिँ तपाईँको इनब्रेड तयार गर्न सक्छ एक वर्षमै। त्यस्ता चिजहरू आइरहेछ, नयाँ चिजहरू आएछ, नयाँ इनोभेसन आइरहेछ, तर सरकारले त्यो अनुसार लगानी गर्न सकिरहेको छैन। अब अपर्च्युनिटी धेरै छ होइन, अपर्च्युनिटी त यहाँ काम गरेर कति छ कति छ, हामी त केही पनि छैनौँ। म मेक्सिको गएर आएँ त्यो जमानामा, आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि, त्यहाँ कति उनीहरू अहिले त कति अगाडि बढिसक्यो होला। यहीँ इन्डिया गएर हेर्दाखेरि यही मकैमा यति अगाडि बढिसकेका छन्, हामी बढ्न सकेका छैनौँ होइन। काम गर्नलाई धेरै छ, अब नयाँ चिजहरू आइरहेको छ, नयाँ चिजहरू आइरहेछ। अब तपाईँहरू जस्तो मान्छेले यङले गर्ने हो, अब हेर्ने हो, काम गर्ने हो र त्यो अनुसार सरकारको प्रोजेक्टहरू बनाउने हो, विदेशी तपाईँको उहरूसित लिङ्कअप गर्ने हो, लिङ्कअप गरेर चाहिँ काम गर्ने हो। उनीहरूले तपाईँलाई प्रोजेक्ट दिन्छन्, काम गर्न दिन्छन्, तपाईँ नेपाल सरकारले पनि तपाईँलाई त्यो अनुसार चाहिँ त काम गर भनेर चाहिँ तपाईँलाई दिन्छन्। काम गर्न ठुलो रुम छ यहाँ। केही यति हामी त भ्याकेन्टमा छौँ अहिले हेर्ने भने, हामी त यत्तिकै अहिले जेनतेन धानेको अवस्था छ। अब तपाईँहरूले आज अब नयाँ उसबाट चाहिँ सिराबाट गर्नुपर्ने, मैले भने नि डबल हेप्लोइड टेक्नोलोजी, अबको जमाना भनेको हाइब्रिडको हो। अब तपाईँलाई एउटा ओपन पोल रामपुर कम्पोजिट लगाउनु भनेर चाहिँ तपाईँलाई यति फाइदा भनेर हुन्छ भनेर किसानले लाउँदैन, त्यसको लागि हाइब्रिड दिनु पऱ्यो। हाइब्रिड भनेको के हुन्छ भने मैले अहिले भने जेनेटिक बेस त्यसको न्यारो हुन्छ। 4 वर्ष 5 वर्षभन्दा कुनै पनि कम्पनीले हाइब्रिड अगाडि बढाउँदैन, अर्को निकालिहाल्छ उसले। त्यस कारण हामीले पनि के गर्नु पर्छ भन्दाखेरि क्विक तरिकाबाट चाहिँ कसरी इनब्रेड निकाल्ने, कसरी हाइब्रिड निकाल्ने, कसरी डिजिज रेसिस्टेन्ट निकाल्ने, इन्सेक्ट रेसिस्टेन्ट निकाल्ने, त्यो सिराबाट हेरेर चाहिँ अध्ययन गरेर हामी अगाडि बढ्नुपर्छ। प्रशस्त कामहरू छन्, प्रशस्त रुमहरू छ काम गर्ने।
है।
सर धन्यवाद। तैपनि यो विषयवस्तु यत्रो गफ गरिरहँदा मैले केही सुन्न बिर्सेको जस्तो अथवा सरलाई केही भन्न मन लागेको जस्तो केही विषयवस्तुहरू छन् त?
अब त्यस्तो त मलाई केही लागेन, धेरै कुराहरू तपाईँ हामीसित छलफल गऱ्यौँ होइन। यो राष्ट्रिय मकै बालीको अनुसन्धान कार्यक्रम यहाँ चितवनमा भए पनि अब यसले चाहिँ हाम्रो 77 जिल्लाहरूमा यसले कभर गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब हामीले मैले अघि नै भने नि, अब यो अझ अहिले चाहिँ अलिकति एएफयु र रामपुरको बिचमा चाहिँ राम्रै सम्बन्ध छ। विद्यार्थीहरू त्यहाँ पनि म अहिले आएपछि पनि एक महिना डेढ महिनाको बिचमा पनि थुप्रै इन्टर्नसिपमा काम गर्न विद्यार्थी जानु भनेको चाहिँ त्यो पोजिटिभ पक्ष हो। त्यसमा चाहिँ अझै यसमा चाहिँ मैले हाम्रो अर्जुन सरलाई डिन साहबलाई नि मैले भनिरहेको छु, अब हामीभन्दा त उहाँ अलिक जुनियर भए पनि मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु, यो कसरी हुन्छ यसलाई चाहिँ लिङ्कअप गरौँ होइन।
हाम्रो डिन साहबलाई।
विद्यार्थीहरूलाई मोर यो रिसर्चमा गरेपछि एक्सटेन्सन भन्ने कुरो भइहाल्छ क्या। रिसर्चमा उहाँहरूलाई इन्ट्रेस्ट हुने बित्तिकै एक्सटेन्सनमा गएर पनि रिसर्चकै काम हुन्छ क्या त्यहाँ। किन भन्दाखेरि त्यहाँ नतिजा प्रकाशन हुन्छ, नतिजा प्रदर्शनी हुनेछ, जे हुन्छ अलिकति त्यहाँ गएर किसानलाई सिकाउन सकियो, रोग किराको बारेमा भन्न सकियो अथवा जातको बारेमा भन्न सकियो, मेथोलोजीको बारेमा भन्न सकियो भनेदेखि चाहिँ त्यो मोर फ्रुटफुल हुन्छ क्या। त्यसले गर्दाखेरि हामी यो रिसर्च यस्तो अपर्च्युनिटी छ नि, जस्तो म पाखरीबासमा बसेँ, एएफईको त्यहाँ एउटा चाहिँ क्याम्पस बाहिरपट्टि रहेछ, आङ्गी क्याम्पस यतापट्टि, त्यो उहाँहरूलाई यति ठुलो अपर्च्युनिटी छ नि त्यहाँ।
आङ्गिक कलेज छ।
अब रामपुरलाई त त्योभन्दा त कति छ कति होइन, यहीँ बुहारी पारी एकदम, त्यहाँ पनि त्यस्तै छ।
हो एकदम
अब कतिपय क्याम्पसहरूले त त्योभन्दा अरूले त पाउँदैन नि अपर्च्युनिटी त छैन नि, छैन।
हो एकदम हो हो।
त्यस कारण उहाँहरू निलमा हुनुहुन्छ। त्यो विद्यार्थीहरूले भन्छ हामी त यति भाग्यमानी छ नि सर, यहाँ हामीलाई त यस्तो आनन्द आउँछ, यहाँ सरहरूले गरेका कामहरू हेर्छौँ, सिक्छौँ, यहाँ आएर उनीहरू त्यहीँ सबै आउन चाहन्छ। त्यस कारण यसलाई चाहिँ अझ मेरो विचारमा चाहिँ लिङ्कअप चाहिँ एकदमै आवश्यक छ।
होइन, पहिलाको अन्डरस्ट्यान्डिङ पनि जो आङ्गिक कलेजहरू खोल्ने बेलामा पनि अन्डरस्ट्यान्डिङ पनि प्रायः जसो जहाँ जहाँ चाहिँ क्लोजर टु चाहिँ नाक स्टेसनहरूको क्लोजर टु खोल्ने भनेर खजुराको कन्सेप्ट, अनि अब इभन पोखरातिर पनि त्यो, अनि पाखरीबासका यी यसरी चाहिँ कन्सेप्ट नै निकालेर चाहिँ त्यसरी नै सुरु गरियो कि, जसले गर्दा यहाँ जसले जति गफ गरे पनि हाम्रो जति टिचिङको प्रोसेस छ, टिचिङमा हाम्रो अन्डरस्ट्यान्डिङ र फाइन्डिङ्स जहिले पनि रिसर्च बेस्ड हुनुपर्छ, रिसर्चको फाइन्डिङ नै हामीले टिच गर्नुपर्छ भन्ने कन्सेप्ट नै त्यसरी खुल्या हो होइन।
हो हो नारको स्टेसन छ, हो हजुर, यहाँ पोखराको पाखरीबासकै हो हजुर, हो
त्यो हिसाबले चाहिँ अझै पनि हामीहरूको इन्टरेक्सन सरले भने जस्तो अझै इनफ चाहिँ पुगिसकेका छैन।
इनफ चाहिँ पुगेको छैन। र अबको विश्वलाई चाहिँ अब हामीले मैले अहिले भने हाइब्रिड, र त्यसमा पनि मकैको रोल चाहिँ यति ठुलो छ कि अब मकैलाई दाना खुवाएर हामीले कन्भर्ट गर्ने मासुमा हो, चाहे त्यो बुङ्गुरमा होस् कुखुरामा होस् होइन। अब मकैको चाहिँ के भने कुनै चिज पनि खेर जाँदैन। अब अहिले मकैको डाँठबाट पनि उनीहरूले तेल पनि उसले चिनी पनि निकालिसके, तेल पनि बनाइसके, पेट्रोलियम बनाइसके होइन। त्यो अरू देशहरूमा हामीले त कामै गरेका छैन भने नि हुन्छ। हामी त यही अब लगाएको छौँ, हार्भेस्ट गरेका छौँ, त्यहाँ क्रसिङ गरेका छौँ। मैले भने नि उनीहरूले त यति फास्ट गइसक्यो उनीहरू। त्यस कारण चाहिँ अब हामीसित अपर्च्युनिटी छ किसानहरूलाई चाहिँ क्विक उसमा तपाईँको 40-50 दिनमा त हरियो भए बेच्न अब अर्ली भेराइटीहरू छ, यस्तो अर्ली भेराइटी तपाईँको डोटीमा 60 दिनमा पाक्ने मकै छ, सठिया भन्छ त्यसलाई होइन।
अरे एकदम अनि
त्यस्ता जातहरू छ। हामीले काम गर्नु धेरै ठाउँहरू छ। अब त्यो मिलेर सबैजना मिलेर किसानमा हामी भएको टेक्नोलोजी पनि हामीले डिसिमिनेसन गर्नु पऱ्यो, एजुकेसनले पनि सिक्दै जानु पऱ्यो, जहाँ कि विद्यार्थी गएर टल्ल परेर नबसुन् जागिर खान जाँदाखेरि अथवा त्यहाँ पस्दाखेरि आइडिया होस्।
उनीहरूलाई पनि आइडिया हो सबै कुराहरू हो।
मेरो चाहिँ सुझाव त्यो हो।
त्यो किसानहरूले पनि ती चिजहरूलाई र जेन्युन ठाउँबाट, विश्वसनीय पक्षबाट, विश्वसनीय स्थानबाट आफ्नो जानकारी लिनु पऱ्यो।
जेन्युन ठाउँबाट विश्वसनीय लिनु पऱ्यो।
सरलाई समयको लागि धेरै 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 आइदिनु भयो होइन, धेरै इन्साइट विशेष गरेर चाहिँ मकैको बारेमा, अझै मकैको अनुसन्धानको बारेमा र अझै समष्टिगत कृषिको अनुसन्धानको बारेमा चाहिँ छलफल गरिदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आइदिनु भएकोमा हाम्रो चाहिँ एउटा सानो मायाको चिनो छ, त्यो यसो
सरलाई पनि धेरै धन्यवाद, ल सबै टिमलाई नै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, यहाँ आएर मैले आफ्नो कुराहरू राख्न पाएँ।
हाम्रो तर्फबाट चाहिँ एउटा सानो मायाको चिनो पनि छ सर।
ए ल, ए हस् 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 हस्, ल thank you.
आइदिनु भयो सर फेरि पनि धन्यवाद।
हस् ल ल।